के हो यो चर्च अफ अलमाइटी गड, कस्तो हो यो झुटो शिक्षा भन्ने चाहिँ प्रश्न आएको हामी पाउन सक्छौँ। अनि यसलाई चाहिँ छोटकरीमा हामी हेर्छौँ कि कारण किन यसमा हामीले धेरै लामो समय बिताउन जरुरी छैन, होइन? यिनीहरूको विषयमा धेरै कुरा गर्न जरुरी छैन। यी ढोकामै यिनीहरूको अनुहार हेर्दा नै हामीलाई थाहा हुन्छ कि यी चाहिँ शैतानबाटका हुन् भनेर, अनि यी चाहिँ परमेश्वरबाटका होइनन्, यी चाहिँ साँचो मण्डली होइनन्, मात्र परमेश्वरको नाम भिरेर अनि त्यसपछि येशू ख्रीष्टको नाम भिरेर, बाइबलको नाम भिरेर आफैलाई चाहिँ शैतानबाटको हो भनेर उनीहरूले प्रमाणित गराउने मात्र प्रयास गरेका हुन्। भनेपछि हामी अनुहार हेर्ने बित्तिकै यिनीहरूको थाहा पाउँछौँ कि यिनीहरू चाहिँ शैतानबाटका हुन् भनेर। यो चर्च अफ अलमाइटी गड हेर्नुहोस् त, यसको नाम सुन्दाखेरि त ओ हो हो, ग्रेटर ग्रेस भन्दा पनि राम्रो देखिन्छ होइन, the church of almighty God. अनि यिनीहरू चाहिँ विशेष गरेर अनलाइनबाट चाहिँ सक्रिय रहेको अनि धेरैजना बहकिएको चाहिँ अहिलेको समयमा हामी पाउन सक्छौँ। त्यही भएर हामी छोटकरीमा यसलाई अध्ययन गर्छौँ, कारण किन यिनीहरूको कुरा गर्नै आवश्यकता छैन, होइन? हामी समय खेर फालिरहेका हुन्छौँ यिनीहरूको कुरा गरेर, कारण किन यिनीहरू चाहिँ शैतानबाटका हुन्। र पनि फेरि हामी नबहकियौँ भनेर अथवा कोही बहकिएको छ भने त्यसलाई हामी कसरी जवाफ दिन सक्छौँ भनेर त्यो उद्देश्यको निम्ति चाहिँ अनि यो क्लास बताएको हामी पाउन सक्छौँ। अब यो झुटो शिक्षा चाहिँ चिनबाट सुरु भएको हो के, the church of almighty God भन्ने चाहिँ जुन जानकारीहरू म यहाँ छुँदैछु आधिकारिक जानकारीहरू, यो हामी आधिकारिक वेबसाइटहरूमा हामी पाउन सक्छौँ। यो चाहिँ कुनै बनाइएको घटनाहरू होइन, यो चाहिँ सफा छ। अनि यो झुटो शिक्षा चाहिँ चिनबाट सुरु भएको र नेपालमा पनि विशेष गरेर अनलाइन माध्यमबाट चाहिँ सक्रिय भएको हामी पाउन सक्छौँ। अनि यसको अर्को नाम पनि छ, त्यो चाहिँ हो इस्टर्न लाइटनिङ। इस्टर्न लाइटनिङ भनेर उनीहरूलाई यो नामले पनि चिनेको हामी पाउन सक्छौँ। अब नेपालमा पनि झुटो शिक्षाबाट केही मानिसहरू ग्रसित भएका छन्, त्यही भएर हामी छोटकरीमा अध्ययन गर्दछौँ। यो चाहिँ लगभग 1991मा चिनमा सुरु भएको हो कि। यो सुरुमा त्यहाँको चिनिया कम्युनिस्ट पार्टीले यसलाई बन्देज गर्यो र पनि यिनीहरू मूर्खहरूले चाहिँ यिनीहरूलाई पछ्याउँदै गए। अनि मुख्य गरेर यिनीहरूले चाहिँ मत्ती 24:27 प्रयोग गर्छन् र त्यसलाई चाहिँ गलत रूपमा व्याख्या गर्छन्। हेर्नुहोस् त, बाइबललाई नै प्रयोग गर्छन्। अनि यो चाहिँ त्यही भएर विश्वासीहरू चाहिँ झुकिन्छन्, होइन? कहिलेकाहीँ शिक्षा नपाएकाहरू, नयाँ विश्वासीहरू, अनि चर्चसँग असन्तुष्ट भएका व्यक्तिहरू, अनि निरन्तर पापमा जिउने, ब्याकस्लाइड, अभिलाषामा जिउने, व्यभिचारमा जिउनेहरूलाई चाहिँ होइन यस्तो बाइबलको चाहिँ गलत व्याख्या गरेको चाहिँ खुबै मनपर्छ अनि त्यतैतिर लागेको हामी पाउन सक्छौँ। यसलाई पनि हामी व्याख्या गर्छौँ केही समयमा। अनि यिनीहरूले के भन्दछन् भने फेरि येशू ख्रीष्टले चाहिँ मानव रूप धारण गर्नुभएको छ भनेर भन्दछन्, येशू ख्रीष्ट आइसक्नुभयो भनेर भन्दछन्। अनि यो पनि कहाँ? विशेष गरेर पूर्वीय देश चिनमा चाहिँ येशू ख्रीष्ट आउनुभयो भनेर उनीहरूले भन्दछन्। कारण किन यहाँ छेउ हेर्नुहोस् उनीहरूले होइन, यसो हो जस्तो लाग्ने विश्वासीहरूलाई बहकाउनको निम्ति मत्ती 24:27 उनीहरूले प्रयोग गर्दछन्। के लेखेको छ यहाँ? किनकि जसरी बिजुली पूर्वबाट, यो बिजुली भनेर चाहिँ त्यही भएर इस्टर्न लाइटनिङ भन्छ, पूर्वबाटको ज्योति होइन, यहाँ चाहिँ त्यही छ इस्टर्न लाइटनिङ भन्छ। किनभने जसरी बिजुली पूर्वबाट निस्किएर पश्चिमसम्म चम्किन्छ भने चाहिँ पूर्वबाट निस्किएको बिजुली भनेर उनीहरूले भन्दछ। वाह, नामै बिजुली छ हेर्नुहोस् त, उनीहरू बिजुलीबाट निस्किएर पश्चिमसम्म चम्किन्छ, मानिसका पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। अब यो त दोस्रो आगमनको विषयमा बताइएको हो, तर उनीहरूले के भन्दछन् भने येशू ख्रीष्टको आगमन भइसक्यो र त्यो पनि चीन देशमा भइसक्यो। कारण किन चीन देश चाहिँ पूर्वको हो भनेर उनीहरूले भन्दछन्। त्यो पनि यो समयमा चाहिँ एउटा स्त्री बनेर चाहिँ उहाँ आउनुभयो भनेर भन्दछ। अनि हाँस उठ्दो कुरा, एउटा स्त्री। अनि त्यो स्त्रीको नाम चाहिँ के हो? याङ छिङबिङ, होइन? उहाँको नाम पनि याङ छाङबिङ भन्ने चाहिँ स्त्री हो भनेर भन्दछन्। अब यो स्त्रीलाई चाहिँ उनीहरूले यो चोटि चाहिँ चिनमा चाहिँ मानव रूप धारण गरेको अथवा चिनमा आगमन भएको येशू हो भनेर भन्दछन्। अब यो कति हाँस उठ्दो छ होइन? उनीहरूको मुख्य शिक्षा नै यही हो, यही हो। यो जसरी चाहिँ मत्ती 24:27 मा बिजुली पूर्वबाट निस्किन्छ भने जस्तै त्यो पूर्व चाहिँ चिनमा हो। नेपाली त्यो बिजुली चाहिँ यो ख्रीष्टको आगमन चाहिँ चिनमा भएको छ र त्यो चाहिँ एउटा स्त्रीको रूपमा, अनि त्यो चाहिँ के हो, याङ छिङबिङ भन्ने स्त्री हो भनेर उनीहरूले बताउँदछन्। अब यति नै काफी छ यिनीहरूलाई चाहिँ सुन्नुहुन्न भनेर, होइन र? यहाँभन्दा अगाडि जानु जरुरी छ? छैन। बाइबलमा जानु जरुरी छ? छैन, होइन? हामी सजिलै भन्न सक्छौँ कि शिक्षा पाएकाहरूले चाहिँ यो चाहिँ शैतानबाटको हो, होइन, यसलाई चाहिँ स्वीकार गर्न सकिन्न। अनि यसैलाई यही मत्ती 24:27 उनीहरूले मुख्य खण्ड बनाएको हामी पाउन सक्छौँ। उनीहरूको धारणा भनेको होइन, पुरानो करारमा चाहिँ परमेश्वरले आफूलाई यावे नामको रूपमा प्रस्तुत गर्नुभएको थियो, नयाँ करारमा चाहिँ जुन अनुग्रहको युग हो जहाँ चाहिँ येशू ख्रीष्टको नाम प्रकट गरिएको छ भने अब यो चाहिँ अन्तको दिनमा हो। अन्तको दिनमा चाहिँ परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अथवा अलमाइटी गड हुनुहुन्छ। अनि त्यो चाहिँ स्त्रीको रूपमा चाहिँ चिनमा चाहिँ आएको छ भनेर भन्दछन्। अनि यो पूर्वबाट चम्केको बिजुली चाहिँ को हो? त्यही स्त्री। अनि के हो त्यो? याङ छिङमिङ भन्ने स्त्री हो भनेर उनीहरूले भन्दछन्। अब यो स्त्री नै उनीहरूको मुख्य व्यक्ति हो, तर यो स्त्रीको पछाडि अर्को एउटा व्यक्ति छ, त्यो चाहिँ झाओ भन्ने। यो झाओ भन्ने व्यक्ति छ। वास्तवमा यो व्यक्ति चाहिँ उसको बोयफ्रेन्ड हो होइन, यो याङ छाङबिङको चाहिँ बोयफ्रेन्ड हो। अनि त्यसपछि यस चित्रमा चाहिँ याङ छिङमिङलाई देखाइन्छ, तर भित्र चाहिँ होइन, भित्र चाहिँ त्यसको पछाडि चाहिँ उसको प्रेमी होइन, यो झाओ भन्ने, झाओ हुइन्सान भन्ने व्यक्ति छ होइन। अनि उसको पछाडिको मुख्य व्यक्ति चाहिँ यो भएको हामी पाउन सक्छौँ। अनि उसले के भन्छ? जुन स्त्रीलाई म प्रेम गर्छु ऊ चाहिँ स्वर्गीय हो, ऊ चाहिँ ईश्वरीय हो, डिभाइन हो भनेर भन्छ। र त्यस स्त्रीको चाहिँ मुख्य पुजारीको रूपमा चाहिँ यसलाई लिएको छ। भनेपछि यो चाहिँ पुरै शैतानिक हो भन्ने कुरा चाहिँ यसद्वारा नै प्रमाणित हुन्छ। उनीहरूले प्रेम गीत पनि लेखेका छन्, होइन, दुईजना बिचको प्रेमको गीतहरू, जस्तो सोलोमनले सोलेमाइटसँग लेखेको गीत जस्तै अनि यी दुईजनाको प्रेम गीतहरू पनि छन्। अनि वास्तवमै यिनका अनुयायीहरूले चाहिँ त्यो प्रेम गीतलाई गाउँछ। उनीहरू बिचको भएको जुन प्रेम सम्बन्धलाई जुन गीत बनाइएको छ त्यो गीत चाहिँ उनीहरूले गाउने गरेको हामी देख्न सक्छौँ। अनि यो स्त्री नै चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हो भनेर उनीहरूले भन्दछन्। बाइबल पनि प्रयोग गर्छन्, सँगै फेरि उनीहरूसँग आफ्नै पुस्तक पनि छ, the word appears in the flesh, होइन, वचन चाहिँ देहधारी हुनुभयो भन्ने उनीहरूको एउटा लेख छ। त्यसलाई पनि बाइबल जतिकै होइन प्रेरणा प्राप्तको रूपमा उनीहरूले मान्दछन्। अब यसलाई चाहिँ चिनमा सबभन्दा खतरनाक झुटो शिक्षा भनेर भनिएको छ। त्यही भएर चिनमा चाहिँ यो बन्देज लगाइएको छ। होइन, सबै चिनका सबै मुख्य क्रिस्चियन समुदायहरूले यो अत्यन्तै खतरनाक झुटो शिक्षा हो, यो चाहिँ पूर्ण रूपमा शैतानद्वारा परिचालित हो भन्ने निर्णय चाहिँ गरेको हामी पाउन सक्छौँ। चीन सरकारले चाहिँ यसलाई आतङ्ककारी भनेर पनि घोषणा गरेका छन्। भनेपछि अब यस्ता कुरालाई पनि विश्वास गरेर पछि लाग्नेहरूलाई अब हामी के भन्ने होइन, के भन्न सकिन्छ? अब त्यो शिक्षा नपाएका भन्दा पनि मूर्ख भएका मानिसहरू, त्यो अन्धकारमै कति मानिसहरू चाहिँ कति अन्धकारमा जिउन सक्छन् भन्ने चाहिँ कुरा हो होइन। अनि मलाई लाग्छ यति नै काफी छ होइन, यिनीहरूको विषयमा धेरै अध्ययन गर्न आवश्यक छैन। त्यही भएर आफूलाई ख्रिस्ट भन्छन् होइन, बाइबलमा चाहिँ पुस्तकहरू थप्ने काम गर्छन्, अनि आफैलाई अगमवक्ता भन्छन्, आफैलाई प्रेरितहरू भन्छन्। अनि बाइबलले पनि झुटो अगमवक्ताको विषयमा धेरै कुराहरू बताएको हामी पाउन सक्छौँ। अब अहिलेको समयमा अगमवक्ता छ कि छैन भन्नुहोस् त? अहिलेको समयमा अगमवक्ता छैनन् भने किन छैनन्? होइन, विशेष गरेर हामी भन्छौँ कि प्रेरितहरू र अगमवक्ताहरू अहिलेको समयमा छैनन्, आवश्यक छैन। त्यसको बाइबलीय आधार के हो? अहिलेको समयमा येशू ख्रीष्टद्वारा बोल्नुहुन्छ होइन। हिब्रू 1 अध्यायको 1-3 छ, परापूर्व कालमा परमप्रभु हाम्रो पिता पुर्खासँग बोल्नुभयो भने अन्तको समयहरूमा उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टद्वारा बोल्नुहुन्छ भन्ने। प्रकाश 22:19-20 के भनिएको छ? बाइबलमा यो अगमबाडीको यो वचनमा कसैले यसलाई नथप्नु र यसलाई नघटाउनु। कि त्यही भएर याद छ, हामी के विश्वास गर्छौँ मात्र होइन, हामीले किन विश्वास गर्छौँ त्यो पनि हामीले अध्ययन गर्न जरुरी छ। र मलाई लाग्छ यहाँ चाहिँ हामी सबैलाई थाहा छ हामी के के कुरामा विश्वास गर्छौँ भनेर, तर त्यसमा किन हामी विश्वास गर्छौँ त्यो पनि हामीले जान्न आवश्यक छ। अब कहाँ कहाँ छेउ छ त होइन झुटो अगमवक्ताको विषयमा चेतावनीहरू कहाँ कहाँ छेउ दिएको छ? जस्तो कि होइन मत्ती 7 अध्यायको 15 पदमा हामी जान सक्छौँ। यो येशू ख्रीष्ट आफैले भन्नुहुन्छ। भनौँ न तपाईँको मण्डलीमा यस्ता विश्वासीहरू हुनेछन् जो झुटा भविष्यवक्ताहरू अगमवक्ताहरूमा बहकिएर जान्छन्, अनि तिनीहरूलाई तपाईँ हामीले कसरी सम्झाउँछौँ? एउटा पास्टर अगुवाको शिक्षकको जिम्मेवारी साँचो शिक्षा सिकाउनु मात्र होइन, तर झुटा शिक्षाहरूद्वारा सुरक्षित गर्नुपर्ने हो आफ्नो बगाललाई, आफ्नो मण्डलीलाई चाहिँ। त्यो चाहिँ एउटा पास्टरको कार्य हो। त्यही भएर हामीले कोही झुटो भनेर प्रमाणित गर्न शैतानमा संसारमा जान आवश्यकता छैन। तर कहिलेकाहीँ यदि कोही विश्वासी बहकिँदैछ भने अनि यो चाहिँ हाम्रो स्थानीय मण्डलीभित्र चाहिँ यो झुट कुरा चाहिँ प्रवेश गर्दैछ, घुसपेट गर्दैछ भने त्यसलाई कसरी छिनोफानो गर्ने त्यो हामीले थाहा पाउन जरुरी छ। विश्वासीलाई हामीले त्यो समयमा कसरी सम्झाउन सक्छौँ, के हो बाइबलले बताएको के हो र हामी किन सही छौँ, हामी किन सत्य छौँ भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई बताउन सक्नुपर्दछ। त्यो चाहिँ एउटा पास्टरको जिम्मेवारी हो। तर यो होइन कि फेरि हामी अनलाइनमा भिडियो बनाएर यो चाहिँ गलत हो भनेर प्रमाणित गर्न पास्टरको सेवकाई त्यो पनि होइन। तर भित्र घुसपेट गर्छ र कोही बहकिँदैछ भने त्यहाँ चाहिँ यो कुराहरू चाहिँ सिकाउन जरुरी छ।
अनि मलाई लाग्छ यदि हामीले विश्वासीहरूलाई यो सही कुराहरू राम्रोसँग सिकाउन सक्यौँ भने उनीहरूको बिचमा जब झुट आउँछ उनीहरूले सजिलै थाहा पाउन सक्छन्। अनि येशू ख्रीष्टले पनि भन्नुहुन्छ, अनि मत्ती 7:15 यो हेर्नुहोस्, यो शब्द राम्रो छ। येशू ख्रीष्टले जुन शब्दहरू प्रयोग गर्नुहुन्छ यो येशू ख्रीष्टले भन्नुभएका शब्दहरू होइन। झुटा भविष्यवक्ताहरूदेखि होसियार पाउनुभयो त्यो पदलाई? पढ्नुहोस् त, सबैले पढ्नुहोस् भनेको पनि। ल तपाईँले पाउनुभएको छ, ठिक छ, अब म पढ्छु, तपाईँहरू सुन्नुहोस् कि। झुटा भविष्यवक्ताहरूदेखि होसियार बस्छ जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुटहा ब्वाँसाहरू हुन्छन्। ओके, कहिले ट्राई गर्नुभएको छ ब्वाँसोको चित्रलाई चाहिँ भेडामा परिवर्तन गर्ने प्रयास गर्नुभएको छ? ओके, म पोख्त छु। वास्तवमा म तपाईँहरूको एक दिन आउनुहोस् होइन, म तपाईँहरूको चित्र चाहिँ हुबाहु बनाइदिन सक्छु। एकचोटि मैले मेरो श्रीमतीको बनाइदिएको थिएँ, हाँस्दै हुनुहुन्छ। यो तपाईँ आफ्नो चित्र बनाउन चाहनुहुन्छ भने मसँग आउनुहोस्, कारण किन तपाईँ ब्वाँसो जस्तो देखिनुहुन्छ भने पनि म बाख्रा जस्तो बनाइदिन्छु होइन। अनि यहाँ चाहिँ यस्तै छ। यहाँ चाहिँ भन्न खोजेको के हो, झुटा भविष्यवक्ताहरूदेखि होसियार बस्छ जो तिमीहरूको कहाँ भेडाको भेषमा आउँछन्, बाइबलै प्रयोग गर्छन्। ओके, अनि त्यसपछि उनीहरूले प्रश्नहरू सोध्छन्, अनि तपाईँलाई थाहा छैन भनेपछि अनि ब्वाँसोको रूप देखाउँछन्। बाहिरबाट चाहिँ भेडा जस्तो भएर आउने, हामी जस्तै देखिने, विश्वासी जस्तो देखिने, मुक्ति पाएकै जस्तो देखिने, आहा बाइबल कति सुन्दर छ है, आहा आजको वचन कति राम्रो है। अनि त्यसपछि जब तपाईँलाई खाँटी शिक्षा थाहा छैन, तपाईँ नयाँ हो, हुर्किँदै हुनुहुन्छ, तपाईँलाई सबै कुराहरू थाहा छैन भने उनीहरूले भित्रको ब्वाँसो निकाल्छ। कहाँ तपाईँको पास्टरले भने कहाँ हो, यत्रो ठुलो अगमवक्ता हामीले देखेका छौँ, उहाँ ठुलो कार्यालय बनाएर उहाँ बसिरहेको छ, ठुला ठुला मानिसहरूलाई उसले प्रचार गरिरहेको छ। यस्तो चाहिँ कुराहरू उनीहरूले गर्दछन्। अनि तिनीहरूकै फलद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। जस्तो उनीहरूले कस्तो बोल्छन्, के बोल्छन्, होइन, उनीहरूको पछाडि कस्ता कस्ता मानिसहरू लाग्छन्, उनीहरूले के सिकाउँछन्, ऐतिहासिक क्रिस्चियन विश्वाससँग, प्रेरितहरूले सिकाएका शिक्षासँग, बाइबलीय शिक्षासँग, यो ऐतिहासिक शिक्षासँग, बाइबलसँग उनीहरू कस्तो सिकाउँछन् अनि कस्ता मानिसहरू उसका पछि लाग्छन्। हेर्नु, अधिकांश समय मैले भने नि झुटा शिक्षाहरूमा कस्ता मानिसहरू लाग्छन्, अघि मैले लिस्टै दिएँ। हामी उनीहरूको फलद्वारा चाहिँ उनीहरूलाई चिन्छौँ कि मानिसहरूले काँडाहरूबाट अङ्गुर र लोहोडेका बोटहरूबाट नेभारा बटुल्छ र बटुल्छ बटुल्छ भन्नुहोस् त। सुन्तलाको बोटमा चाहिँ आँप फल्छ? फल्दैन नि त, होइन? काँडाको बोटमा चाहिँ सुन्तला फल्छ? यदि त्यो काँडाको मात्रै बोट हो भने। यही प्रकारले हरेक असल रुखले असल फल फलाउँछ, तर बिग्रेको रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त बिग्रेको रुखले असल फल फलाउन नै सक्छ। असल फल नफाल्ने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। यसकारण निश्चय नै तिनीहरूकै फलद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। अझ राम्रोसँग हेर्नुहोस् त 21 पदमा, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्दछ। अनि त्यो चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु हो विशेष गरेर। त्यस दिन धेरैले मलाई भन्नेछन्, भनेपछि यो चाहिँ न्यायको दिन, न्यायको दिनमा धेरैले भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाउँमा भविष्यवाणी गरेनौँ र? भनेपछि कसैले भविष्यवाणी गर्छ अथवा भविष्यवक्ता हुँ भन्दैमा ऊ विश्वासी हुने रहेछ त, हुने रहन्छ नि त, होइन र? यो पद स्पष्ट छैन र? अनि उसले भविष्यवाणी चाहिँ गर्ने रहेछ र पनि येशू ख्रीष्टले के भन्नु हुँदो रहेछ त्यसलाई 22 पदमा, तर त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाउँमा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँकै नाउँमा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाउँमा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? कहिलेकाहीँ यी झुटा भविष्यवक्ता भन्नेले चाहिँ अचम्मको काम पनि गरिदिन सक्छ, यिनीहरूले निको पनि पारिदिन सक्छन् शैतानको सामर्थ्यमा। अथवा मानिसहरू कहिलेकाहीँ भावनामा आएर पनि राम्रो वचन बोलिदियो भने, राम्रो व्यवहार गरिदियो भने, मोटिभेसनल चाहिँ स्पिच दियो भने पनि उनीहरू कहिलेकाहीँ निको भएको महसुस गर्छ। अनि शैतानले पनि कहिलेकाहीँ मानिसहरूलाई बहकाउनको निम्ति अनि उसले निको पारिदिन सक्छ। जस्तो कि मोसा चाहिँ मिश्रमा जान्छन्, अनि मोसाले गरेका केही चमत्कारहरू चाहिँ, चिन्हहरू चाहिँ या चाहिँ त्यहाँका झारफुक गर्नेहरूले अनि त्यहाँका अन्तर्मन्त्र टुनामुना गर्नेहरूले पनि गरिदिन्छन्। थाहा छ, मोसाले गरेका केही चमत्कारहरू चाहिँ मिश्रका टुनामुना गर्नेहरूले पनि गर्छन् नि, गर्दैनन् नि? कुन साँचो हो त?
सर्पहरू बनाएको छ।
हो त है, होइन त, हो, मैले वास्तविक कुरा गर्दैछु। को साँचो हो त? उनीहरूले चाहिँ त्यो मोसाले चाहिँ लौरोलाई चाहिँ साँपमा परिवर्तन गर्छन्, उनीहरूले पनि लौरोलाई साँप परिवर्तन गर्छन् भने हामी हेरेर ओ ओहो, यो मिश्रको टुनामुनाहरू पो परमेश्वरका रहेछन् भनेर त्यो पछि लाग्न सुहाउँछ। कहिलेकाहीँ यस बुझ्नु नि मैले भन्न खोजेको फरक, तर मानिसहरू चाहिँ बहकिन्छ होइन सजिलै। अनि म तब तिनीहरूलाई खुल्लम खुल्ला भन्ने छु, 23 पद, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्ने हो, मदेखि टाढा हो। भनेपछि यी मानिसहरूले चाहिँ उहाँको नाउँमा भविष्यवाणी पनि गरे, दुष्ट आत्माहरू पनि निकाले र अचम्मका कामहरू पनि गरे, र पनि येशू ख्रीष्टले के भन्नुहुन्छ? मैले तिमीहरूलाई चिनेको छु। यो चाहिँ येशू ख्रीष्टले भन्नुभयो। यी मानिसहरूले मुक्ति पाएका थिएन, यी मानिसहरूले मुक्ति पाएका छैन, तर भेडाको होइन जस्तो चाहिँ यिनीहरू देखिएका थिए। दोस्रो पत्रुस 2:1 यसरी लेखिएको छ, जुन पत्रुसले लेख्दछन्, यो राम्रो कुरा छ हेर्नुहोस् त, पवित्र आत्माको प्रेरणाद्वारा। तर जसरी मानिसहरूको बीचमा झुटा भविष्यवक्ताहरू हुन्थे, पुरानो करारमा हामी हेरौँ जताततै झुटा भविष्यवक्ताहरू पनि थिए। त्यहाँ चाहिँ यशैया, यर्मिया, इजिकियल, दानियल, त्यसपछि एलिया, एलिसा, सामुएल, धेरै मोसा, धेरै साँचा भविष्यवक्ताहरू पनि हामी देख्न सक्छौँ, सत्य परमेश्वरबाट नियुक्त भएका। तर सँगै फेरि धेरै झुटा भविष्यवक्ताहरू पनि हामी देख्छौँ। भनेपछि अब थाहा पाउनु जरुरी छ कि कुन झुटो कुन सही हो। हामी त्यतिकै विश्वास गर्न सक्दैनौँ। कसैले चमत्कारै गर्ला, कसैले भविष्यवाणी नै गर्ला, अथवा दुष्ट आत्मा नै निकाले तापनि उनीहरू सही नहुन सक्छन्। येशू ख्रीष्टले भन्नुभयो भनेपछि हामीले थाहा पाउन जरुरी छ कि हामीले त्यसलाई जाँच्न जरुरी छ। त्यो चाहिँ जाँच्ने तरिका के हो? जब हामी बाइबलीय शिक्षाले भरिपूर्ण, बाइबलले चाहिँ के बताउँछ भविष्यवक्ताको विषयमा, यदि त्यो दृष्टिकोण हामीले पायौँ भने अब हामीले थाहा पाउँछौँ कि के झुट हो के सही हो भनेर।